नमस्कार। कलकत्ता उच्च न्यायालयबाट आज जिटिए क्षेत्रको लागि पनि एउटा महत्त्वपूर्ण खबर आएको छ। त्यो महत्त्वपूर्ण खबर लिएर म तपाईँहरू समक्ष उपस्थित छु। सुप्रिम कोर्टको जुन फैसला आयो त्यो फैसलापछि पश्चिम बङ्गालभरि नै 25,000 भन्दा अधिक शिक्षक अनि गैर शिक्षण कर्मचारीहरूले रोजगार गुमाउन पर्यो। यो घटना ताजा हुँदा हुँदै अहिले जिटिए क्षेत्रको जुन भोलिन्टियर शिक्षकहरू छ उनीहरूको लागि पनि एउटा ठुलो झट्का आएको छ। किनभने उच्च न्यायालयले आज भर्खरै एउटा सुनवाई गर्दै यो फैसला सुनाएको छ कि आगामी महिनादेखि यहाँको जुन चाहिँ भोलिन्टियर शिक्षकहरू 2019मा 313 जना विभिन्न उच्च माध्यमिक अनि माध्यमिक अनि उच्च माध्यमिक विद्यालयहरूमा नियुक्त पाएका थिए, उनीहरूको तलब रोकिने भएको छ। तपाईँहरूलाई फेरि जानकारी गराउँदैछु, अर्को महिनादेखि उनीहरूको तलब काट्न यो कलकत्ताको प्रिन्सिपल बेन्चमा जुन आज सुनवाई भएको थियो त्यो बेन्चले यो निर्णय सुनाएको छ। यो निर्णय सुनाएसँगै दार्जिलिङ पहाडभरि नै एउटा तहल्का मचिने सम्भावना छ। किनभने उनीहरूले 2019देखि नै भोलिन्टियर शिक्षकको रूपमा त्योभन्दा अगाडिदेखि कार्य गर्दै थिए र उनीहरूले नोकरी पाएका थिए। विभिन्न स्कुलहरूमा उनीहरूको एपोइन्टमेन्टलाई लिएर मुद्दा पनि दर्ता गरिएको थियो। यो फैसला आइसकिसकेपछि मैले सुदन गुरुङसँग पनि बात मारेको छु। गोर्खा प्रशिक्षित शिक्षक सङ्गठनबाट उनीहरूले मुद्दा यो लडिरहेका थिए। उनीहरूको यो निर्णयपछि खुसी छन् अनि सत्यको जित एक दिन न एक दिन अवश्य हुन्छ भनेर उनीहरूले भनिरहेका छन्। यो फैसलापछि राज्य सरकारको तर्फबाट उनीहरूलाई निवेदन गरिएको थियो जजलाई, जसमा जजले 72 घन्टाभित्र यसको सठिक जवाब दिन पनि आग्रह गरिएको छ। लगभग यो राज्य सरकारको पक्षबाट सठिक जवाब नआएको खण्डमा यो तलब काट्ने पनि लगभग निश्चित रहेको सुदन गुरुङको भनाइ छ। सुदन गुरुङसित मैले कुराकानी गरेको छु। यो कुराकानी तपाईँहरूलाई म देखाउँदैछु। त्योभन्दा अगाडि म तपाईँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु, 313 जना शिक्षकहरू जो 2019मा जिटिए क्षेत्रभरि नै नियुक्त गरिएको थियो, उनीहरूलाई यो अवैध नियुक्ति हो भनेर मुद्दा दर्ता गरिएको थियो र उनीहरू यो जुन नियुक्ति भएको छ त्यसमा अनियमितताको कारण देखाउँदै अथवा 80% भन्दा बेसी नै अयोग्य उम्मेदवारहरूलाई नियुक्ति दिएको भन्ने जजको भनाइरहेको सुदन गुरुङको भनाइ छ। सुदन गुरुङसितको यो कुराकानी सुन्नुहोस्। सुदनजी, जुन चाहिँ 313 जना शिक्षकहरू जो चाहिँ यो 2000 उसमा कति सालमा भयो सुदनज्यू? एकछिनै सरी,
2019 सालमा।
सुदनज्यू, जुन चाहिँ 2019मा 313 जना शिक्षकहरूको भोलिन्टियर नियुक्ति भएको थियो, तपाईँले जानकारी गराएअनुसार उनीहरूको तलब काट्ने निर्णय दिएको छ अदालतले भन्नुहुँदै थियो, यो कस्तो हो, के हो जानकारी गराउनुहोस्।
आज जुन चाहिँ यो तपाईँको नियमित रूपमा हाम्रो कलकत्ताको उच्च न्यायालय प्रिन्सिपल बेन्चमा यो जुन चाहिँ जिटिए अवैध शिक्षक नियुक्ति विषय लिएर जुन चाहिँ मामला थियो है, मामलाको चाहिँ आज त्यो सुनवाईको क्रममा चाहिँ माननीय न्यायाधीश विश्वजित बसुले 300 स्यालेरी चाहिँ अब यो अर्को महिना आउँदो महिनादेखि चाहिँ स्टप गर्ने, किनभने यो चाहिँ इलिगल एन्ड अनियमित इरेगुलर रहेको कारणले गर्दाखेरि चाहिँ र यसको चाहिँ प्रोसेस सेलेक्सन प्रोसेस जुन चाहिँ छ यो चाहिँ अनियमित रहेको र यसमा 80% भन्दा बेसी क्यान्डिडेट्सहरू चाहिँ इनएलिजिबल रहेको कारणले गर्दाखेरि चाहिँ तपाईँको यो यसको यिनीहरूको सब स्यालेरी चाहिँ स्टप गर्ने निर्णय लिएको थियो।
हजुर हजुर।
र यसको बेस चाहिँ के पनि थियो भन्दाखेरि चाहिँ जुन थाहा छ यो केस पहिलादेखि चल्दै थियो होइन, एउटा एक तपाईँको 25 अप्रिल 2024मा जुन दिन चाहिँ सिबिआईले पनि प्रारम्भिक जाँचको रिपोर्ट सबमिट गरेको थियो, त्यही दिन Advocate General of the State Learned लाई चाहिँ Secretary Education Law Department Government of West बेङ्गालबाट चाहिँ एउटा रिपोर्ट सबमिट गरेको थियो, जुन चाहिँ तपाईँको एडभोकेट जेनरल किशोर दत्तको थ्रुबाट 25 अप्रिल 2024मा सब त्यो रिपोर्ट सबमिट गरेको थियो।
हजुर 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 हजुर
र त्यो रिपोर्टमा चाहिँ के सजेस्ट गरेको थियो भन्दा चाहिँ 313 चाहिँ not in accordance with the law भनेर चाहिँ Government of West Bengal Education Law सेक्रेटरीले तपाईँको ल डिपार्टमेन्टले सबमिट गरिसकेको थियो। त्यो पनि थियो। र त्यति बेला एडभोकेट जेनरलले चाहिँ के पनि सुझाव दिएको थियो भन्दाखेरि 25 अप्रिल 2024मै दिएको थियो कि कोर्टमै कन्सिडर एज क्यान्सल्ड भनेर चाहिँ त्यति बेला सजेसन दिइसकेको थियो। र आज लगभग एक वर्ष हुनु आँटेको थियो र यस मध्यनजर राखेर र हामीले जो जुन चाहिँ एफिडेभिट सबमिट गरेको छौँ जसमुद्दिन मण्डल एन्ड अदर्सको नाममा र यसको चाहिँ तपाईँको पार्टी चाहिँ हाम्रो Gorkha Trained Unemployed Youth Welfare Organisation मतलब प्रशिक्षित बेरोजगार युवा कल्याण सङ्गठनले यसलाई लिड गरिरहेको छ होइन।
हजुर हजुर
हामी एफिडेभिटमा चाहिँ यो 3 चाहिँ एक एकवटा जन्मकुण्डली हामीले सबमिट गरेका थियौँ होइन। को को पञ्चवीर सुब्बा जो कालिम्पोङबाट बिलङ गर्छ, यो कुन चाहिँ बरबोट हाई स्कुल कि समथिङ होइन, ऊ त प्यारा टिचरबाट रिजाइन गरेर चाहिँ यो 2019 सालमा चाहिँ अवैध तरिकाले होइन पार्टीको हिसाब हेरेर चाहिँ कुन आधारमा चाहिँ यो मान्छे चाहिँ तपाईँको 313को लिस्टमा पस्यो?
हजुर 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 हजुर।
यो नम्बर क्वेसन ऊ त बिएड गरेको पनि थिएन, अनट्रेन्ड थियो होइन।
हजुर हजुर हजुर
आफ्टर यो फेरि उसलाई चाहिँ शिक्षाको प्रभारी चाहिँ कुन चाहिँ आधारमा राख्यो जिटिएले? जिटिएलाई त आज चाहिँ यो न्यायालयको यो आदेश छ, यो चाहिँ एउटा ठुलो झापड हो होइन।
हजुर
तथापि जुन चाहिँ स्टेट गभर्मेन्टको लयर छ किशोर दत्ताले चाहिँ अब यो माननीय न्यायाधीशलाई एक हप्ताको समय यसको लागि निर्णय लिनुको लागि समय माग्दाखेरि चाहिँ न्यायाधीशले चाहिँ उनीहरूलाई चाहिँ 72 घन्टाको समयमा भित्र चाहिँ उनीहरूले चाहिँ आन्सर दिनुपर्ने, मतलब यो बिहिबार 10 तारिक यही लगतै यही 10 अप्रिलमा चाहिँ उनीहरूले चाहिँ यसको चाहिँ क्ल्यारिफाई गर्नुपर्छ। स्टेट हेज टु क्ल्यारिफाई यो 313को विषयमा चाहिँ जुन चाहिँ इरेगुलर अपोइन्टमेन्ट गरेको थियो, इलिगल गरेको थियो होइन, यसको के छ गभर्मेन्टकोबाट?
हजुर
तर गभर्मेन्टले त अलरेडी तपाईँको स्ट्यान्ड क्लियर गरिसकेको छ लास्ट इयर नै होइन।
हजुर हजुर।
यसको निर्णय अब यो तपाईँको 10 तारिक हुनेछ, यानि कि बिहिबार हुनेछ भनेर।
भनेको 72 घन्टाभित्र राज्य सरकारको अधिवक्ताले सन्तोषजनक उत्तर दिएन भनेदेखि चाहिँ अर्को महिनादेखि चाहिँ उनीहरूको स्यालेरी काटिने।
हजुर, लगभग यो त तय छ, यो त तय छ। अब यो त अब माननीय न्यायाधीशले त अर्डर दिइसकेको, तर जुन प्ली छ उनीहरूको, प्ली एउटा कदर गर्दै न्यायाधीशले त एक हप्ताको टाइम माग्थ्यो, तर यो अब कति भइसक्यो होइन, कति कहिलेसम्म चाहिँ हामीले पर्खिनु यो होइन।
हजुर हजुर
यसले चाहिँ 72 घन्टाको टाइम दिनुभएको छ। यो पछाडि तपाईँको 59 पनि आउँदैछ, 430 आउँदैछ र जुन पहाडको शिक्षामा चाहिँ भ्रष्टाचार गरेर पस्ने यो चोर दैलोबाट पस्ने शिक्षकहरू छ, उनीहरू पनि तयार बस्नु होइन। र प्रायः 121 छ, यो चाहिँ हामीले जलपाइगुडी सर्किट बेन्चमा फेरि रिस्टोरेसन गरेर रिस्टार्ट भएको छ र त्यसको पनि निर्णय आउँछ।
हजुर
जति पनि पहाडमा अनियमित प्रकारले यो भ्रष्टाचार भएको छ सबै जान्छ। र अर्को मुख्य अर्को अर्डर के पनि छ भन्दाखेरि आज सिआइडीको तर्फबाट रिपोर्ट सबमिट भएको छ होइन। र जुन कोर्टको अर्डरको थ्रुबाट जुन चाहिँ म्यान्डेटरी अर्डरहरू यहाँनिर निकाल्ने क्रम गर्दैछ, यसमाथि माननीय न्यायाधीशले त तपाईँको एउटा ठुलो फटकार लगाएको छ र यिनीहरूले जुन कोर्टको आँखा धुलो हालेर कोर्टलाई एप्राइज नगरी कि यहाँनिर इन्जङ्सन छ होइन, यहाँनिर लास्ट इयर तपाईँको अक्टोबर 11 तारिक 2023मै तपाईँको स्टे गरेको छ, यहाँनिर कुन अपोइन्टमेन्ट्सहरू नगर्नु regular on the basis of regularization भने यिनीहरूले यो पनि क्लेम गरेको छ।
हजुर
र जस्टिस न्यायाधीशले चाहिँ तपाईँको यो पनि उनले एकदम कटाक्ष गर्दै वार्निङ दिएको छ र आउँदो यो म्यान्डेटरी अर्डर केसमा चाहिँ सबै चाहिँ तिमीहरूले चाहिँ कोर्टलाई चाहिँ एप्राइज गर्नुपर्छ कि यहाँनिर such investigation is ongoing on regularization of teachers within the jurisdiction of GTA र यहाँनिर पनि गरेको छ भने तिमीहरूले एप्राइज गर भनेर चाहिँ कटाक्ष गर्दै फटकार लगाएको छ। र म्यान्डेटरी अर्डर निकाल्ने क्यान्डिडेटहरू पनि तयार बस्नु। एउटा वाट्सएप ग्रुपमा भाइरल भएको छ कि 1 लाख रुपियाँ, मैले त 1,70,000 भनेर सुनेको, तर 4-4 उठाउँदैछ। यस्तो भ्रष्टाचारबाट चाहिँ तपाईँहरू चाहिँ जोगिने युवावर्गहरू मैले बार बार भन्दैछु। र यहाँनिर जिटिएमा चाहिँ एउटा सेलेक्सन प्रोसेस चाहिँ फेयर वेमा हुनुपर्छ, एसएससीको थ्रुबाट हुनुपर्छ, भाइ भतिजावाद हुनु हुँदैन, ट्रान्सफर र फेयर वेमा चाहिँ हुनुपर्छ भनेर चाहिँ म यो अनुरोध गर्छु। र यो सम्पूर्ण हाम्रो जिटिए क्षेत्रको शिक्षामा भएको भ्रष्टाचारलाई जतिजनाले नै न्यायको निम्ति प्रतीक्षा गर्नुभएको थियो लामो समयदेखि होइन, हामीलाई सपोर्ट गर्नुभयो, धेरैजनाले हामीमाथि विश्वास गर्नुभयो होइन, उनीहरू आजको दिन चाहिँ यो एकदम शुभकामना र एउटा शुभ खबर छ।
हजुर।